ल, IP360 home camera connect गर्नको लागि चाहिँ सुरुमा यो एप डाउनलोड गर्नु पऱ्यो तपाईँले। यो थ्री ट्रिपल लेन्स क्यामेराको लागि यो IP360 home भन्ने एप डाउनलोड गर्नु पऱ्यो। त्यसपछि यो एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ एकाउन्टमा गएर लोकेसन नेपाल नै राखिदिए भयो। यसमा चाहिँ तपाईँको इमेल राख्नु पऱ्यो। यो तपाईँको इमेल भयो। आफ्नो इमेल हाल्नु पऱ्यो त्यसमा। त्यसपछि ओटिपी आउँछ इमेलमा, यसको ओटिपी आउँछ, त्यो ओटिपी यहाँ हाल्नुपर्ने हुन्छ। जिमेल एप खोलौँ, ओटिपी आइसक्यो जस्तो छ। यो ओटिपी आउँछ। यो यहाँ भएको यो ओटिपीलाई चाहिँ तपाईँले कपी गरेर त्यता पेस्ट गरे पनि भयो। यसलाई यता पेस्ट गरिदिउँ। यो ओटिपी यसमा पेस्ट गरिसकेपछि यसमा यो पासवर्ड हाल्नुपर्ने हुन्छ। यहाँ जे राखे पनि भयो, एउटै हुनु पऱ्यो, तल र माथिको चाहिँ एउटै हुनु पऱ्यो। सकेसम्म चाहिँ यो स्मल क्यापिटल पनि मिलाएर राख्नुभयो भने सजिलो हुन्छ। यो चाहिँ अहिले भिडियोको लागि मात्रै मैले यो स्याम्पल बनाएको छु। त्यसपछि यो लगइन हुन्छ, आफै लगइन हुन्छ। त्यसपछि एड डिभाइसमा क्लिक गर्ने, यहाँ गर्दा पनि हुन्छ, माथि यहाँ प्लसमा क्लिक गरेर गर्दा पनि हुन्छ। त्यसपछि यो लोकेसनमा यो नेपाल नै भइहाल्यो। त्यसपछि यहाँ क्यामेरामा एउटा क्युआर कोड हुन्छ। यहाँनिर क्यामेरामा एउटा क्युआर कोड छ, यो क्युआर कोड स्क्यान गरौँ। त्यसपछि यहाँ यो डिभाइस अन छ भनेर भेरिफाई गर्न खोजेको हो। यो गट it गरौँ। त्यसपछि यो कनेक्टिङको प्रोसेसमा जान्छ, सर्चिङ फर डिभाइस भनेर यो सर्च गर्छ। ल, यो गरेपछि डिभाइससित यो कनेक्ट भयो। यसपछि हामीले वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। क्यामेरामा 2.4G wifi connect गर्नुपर्ने हुन्छ। 5G कुनैले सपोर्ट गर्छ, कुनैले चाहिँ सपोर्ट गर्दैन। यहाँ चाहिँ तपाईँको वाइफाई सेलेक्ट गर्नुपऱ्यो। यहाँ चाहिँ तपाईँको कुन वाइफाई छ त्यो वाइफाई सेलेक्ट गर्नुपऱ्यो। यो अब तपाईँको यहाँको वाइफाई भयो, यो हाम्रो यहाँको वाइफाई भयो। त्यसपछि यहाँ वाइफाईको पासवर्ड हाल्नु पऱ्यो। यो वाइफाईको पासवर्ड हानिसकेपछि डिभाइस कनेक्ट हुन्छ, यसमा गाह्रो केही पनि छैन। त्यसपछि यो डिभाइस बज्ने भयो। डिभाइस यति गरेपछि कनेक्ट हुन्छ। यो डिभाइस कनेक्टिङ हुँदैछ। यो टाइमर दिएको हुन्छ, यो टाइमरभित्रमा चाहिँ कनेक्ट हुन्छ। वाइफाईको पासवर्ड मिल्नु पऱ्यो, वाइफाई 2.4G हुनु पऱ्यो। लगइन गरेर गर्नु पऱ्यो तपाईँले। यति गरेपछि यो कनेक्ट हुन्छ।
Camera ready.
यो गरेपछि क्यामेराबाट आवाज आउँछ, क्यामेरा रेडी भनेर। कनेक्ट भइसकेपछि क्यामेरा रेडी भनेर आउँछ। पासवर्डहरू मिलेन भने फेरि पासवर्ड चेक गरेर रिकनेक्ट गर्नुपर्ने हुन्छ, कनेक्ट हुँदैन त्यो गरेपछि। यो इन्डोर आउटडोर तपाईँले जे सेलेक्ट गर्दा पनि हुन्छ, यसमा जुन सेलेक्ट गर्दा पनि हुन्छ। आफूले टाइप गरेर राख्न पनि मिल्यो। अब कहाँको नाम राख्ने हो, के राख्ने हो, त्यो नाम राख्न पनि मिल्यो। इन्डोर आउटडोर जुन सेलेक्ट गर्दा पनि हुन्छ, त्यसले चाहिँ फरक पर्दैन, केही पनि फरक पर्दैन, जुन राख्दा पनि हुन्छ यसमा। त्यति गरेपछि क्यामेरा कनेक्ट हुन्छ। क्यामेरालाई गरेर नेक्स्ट गरिदिउँ। यति गरेपछि यो कनेक्ट हुन्छ। सेट सक्सेसफुल्ली भन्यो। डिभाइस नाममा क्यामेरा भनेर लेखिदिए पनि भयो, जे लेखे पनि हुन्छ। यसमा यो यही नै राख्नुपर्ने भन्ने हुँदैन, जे राख्दा पनि हुन्छ। तपाईँले आफ्नो अब ठाउँको नाम भयो, अब अफिस घर के राख्ने त्यो राख्न मिल्यो। त्यति गरेपछि क्यामेरा कनेक्ट भयो। ल, त्यो गरेपछि प्ले हुन्छ क्यामेरा है। ल, यति गरेपछि यो क्यामेरा कनेक्ट भयो। अब घुमाउनु गर्न कसरी घुमाउने के गर्ने सबै यहाँबाट मिल्छ है। क्यामेरा घुमाउनु गर्न यहाँबाट मिल्छ। यो पछाडिको क्यामेरा घुमिरहेको छ यहाँबाट घुमाउँदाखेरि। यसको